मेरो भाइलाई मैले सजेसन दिएको, अगाडि बढ्दैछ, सबैले सब्सक्राइब गरिदिनु होला मेरो भाइको च्यानललाई।
ल आयो। यस्ता हुनुपर्छ दाजुभाइको माया भनेको।
स्वागत छ।
कालो निकालिदिउँ गोरो निकालिदिउँ? दाइ भन्नु न कस्तो निकालिदिउँ बिहेको फोटो?
मिडियम के मिडियम।
काले के त देखाएन, बत्ती बाल्नुपर्छ क्या हो। आजको भ्लग चाहिँ काले भाइबाट सुरु हुन्छ। टक्क लगाएर उसले चाहिँ हेलमेट पनि लगाइसक्यो। मेरो स्टिल बर्डको 4500को हेलमेट पहिलोचोटि लाउँदैछ भाइले चाहिँ।
अलि बलिने बोल्ने के।
अनि दाइ पनि यता हुनुहुन्छ। अनि हाम्रो कुकुर बच्चाहरू यहाँ छ, चलिरहेछ। गाउँ चाहिँ यस्तै छ। हामी चाहिँ कहाँ जान लागेको भनेपछि भनिदेऊ।
हामी चाहिँ डाँडागाउँ जान लागेको।
होइन कि इङ्ग्लिसमा क्या भाइ यार।
ए we are going Dandagaun.
डाँडा गाउँ। अनि कसलाई भेट्न?
Dandagaun.
Meet my friend
Meet my friend Ram Bhandari and others.
Ram Chutiya. गोप्रोको लागि सेट मिलाइसक्यो। दादा हजुर म एकचोटि गोप्रोबाट भिडियो बनाउँछु नि भनेर रिक्वेस्ट गरे भएर, रिक्वेस्ट बनाएको भएर मात्रै मैले उसलाई दिइरहेको छु।
नाटक नगर्ने है मासला बढी बढी
ल ठिकै छ। अनि यहाँ चाहिँ तिनवटा कुकुर चलिरहेको छ। ल त्यही हो। अब चाहिँ हामी जानुपर्ने हुन्छ डाँडा गाउँमा। अनि त्यसपछि बिच बाटोमा के कस्तो हुन्छ हेर्दै जाऊँ है त। ल मोटो भ्लगमा भेटौँ ल। Let's go.
ल है साथी, हामी चाहिँ हिँडेछौँ, घरबाट हिँडे हामी चाहिँ। अब गाउँघरको बाटो यस्तै छ, धुलो धुवा ढुङ्गा।
बोल्नु पऱ्यो नत्र सुन्दैन। बाइक चाहिँ धेरै आइबस्छ क्या। बिस्तारै बिस्तारै पकाइ भिडियो धेरै तल भइसक्यो। पक बिस्तारै स्लो यत्तिको ठिक ठिकै हो।
अनि साथीहरू सपोर्ट गरिदिनु होला। भर्खर भर्खर सुरु गरे भ्लग पनि अब यस्तै हो, मिलाएर सपोर्ट गरिदिनु होला। जिन्दगीमा जति दुःख सुख भए पनि रमाइलो चाहिँ गर्नुपर्छ है साथीहरू, होइन समीर? यस्तै हो बाटो अब गाउँघरको, हिलो छ, धुवा छ, खाल्टा खुल्टी छ। फेरि हाम्रो गाउँको नाम चाहिँ फेरि जलजले गाउँ हो नि साथीहरू, जलजले गाउँ हो। जलै चल्छ, खोलै खोला छ, पानीको चाहिँ एक अति सुविधा छ कि। फेरि बाटो चाहिँ अलि ठिक छ, जे होस् बस चाहिँ एउटा बस चाहिँ चल्छ, बस चल्ने सम्मको चाहिँ बाटो छ। बाटो चाहिँ अति घुमाएर छ कि फेरि ऊ पारी पुग्नुपर्छ।
बस आइरहेछ बस।
बर्खामा सबैभन्दा बिग्रिने ठाउँ चाहिँ यही हो, हाम्रो गाउँको बाटो बिग्रिने ठाउँ चाहिँ यही हो। ल यहाँ माथि यहाँ हाम्रो गाउँको अङ्कल दाईहरू चाहिँ ढुङ्गा फुटाइरहनु भएको छ।
यसो कन्टेन्ट देखाउनु।
खाजा खानुभयो? खाजा दिएन?
बाउहरू दुःख गरिरहेछ छोरा छोरीहरूलाई होइन,
ढुङ्गै ढुङ्गा चाहिँ यो चाहिँ जलजले खोला भन्छ यो ठाउँलाई चाहिँ।
छोराछोरीको लागि राम्रो होस् भनेर।
पहिला पहिला यो खोलामा सानोमा हामी कति पौडी खेल्थ्यौँ, माछा मार्थ्यौँ। अहिले त अब विगतको कुराहरू अलि याद आउँछ यो बाटो हिँडिराख्दा। अब हाम्रो गाउँको बस ठ्याक्कै कति बज्यो? 4-5 कति बज्यो। हाम्रो गाउँमा चाहिँ फेरि तिनवटा बस हिँड्छ, तिनवटा बस हिँड्छ, बिहान एउटा, दिउँसो एउटा, अनि बेलुका एउटा आइपुग्छ। यस्तै छ गाइज। अब त्यति राम्रो बोल्न पनि आउँदैन होइन, अब बोल्ने प्रयास गरिरहेको छु, यस्तै छ। अब म पनि छिटै अब यस्तै मिलाएर भ्लग बनाउनु पर्ला, केही गरी समयले साथ दिएछ भने। अनि यो चाहिँ ठ्याक्क हामी अघि हिँडेको चाहिँ ऊ पारीबाट हो, यहाँबाट देखिरहेछ होला।
यस्तो बवाल छ कि आफ्नो गाउँघरमा टक्क लाएर यसरी घुम्ने, भाइहरूसँग रमाउने, अनि त्यसपछि यस्तो आनन्द हो क्या। ल हाम्रो विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै सम्झना छ, हामीलाई साथ सपोर्ट गर्दै गर्नु होला। अनि हाम्रो मोटो भ्लग पनि बिस्तारै आउँदैछ केटा हो, हेर्दै गर होइन, सपोर्ट गर्नुपर्छ कि। लाइक गर्दैमा, कमेन्ट गर्दैमा, सब्सक्राइब गर्दैमा पैसा जाँदैन, त्यही भएर है त। ल यो गाउँ चाहिँ हाम्रो हो।
ल है साथीहरू, अब फेरि लाग्छौँ हामी। अब यहाँबाट चाहिँ लगभग लाग्छ होला 5-6 मिनट, 5-6 मिनटमा पुगिन्छ होला सायद। हिँडिरहेकै हो प्रायः बाटो त 5-6 मिनट लाग्छ। बजार जाने बाटो यही हो हाम्रो गाउँदेखि घरदेखि। अनि यो गाउँलाई चाहिँ थाक्ले गाउँ भन्छ, यहाँबाट वारी र पारी हो हाम्रो गाउँ चाहिँ। छ आँखामा के पस्यो अच्छा। साथीहरू एउटा कुरा चाहिँ के हो भने होइन, अघि जहाँबाट हामी हिँड्यौँ नि त्यहाँदेखि हिँड्दै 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 हामी ऊ माथिको स्कुल हिँडेर आउनुपर्ने हुन्थ्यो कि पहिला, लगभग 1.5-2 घन्टा जति लाग्थ्यो। जस्ट हिँड्यो, 4-5 वर्ष दुःख गरियो त्यहाँसम्म। 8-9 क्लास चाहिँ यतै पढ्थ्यो हामी। बहिनीहरू कलेजबाट आउँदैछन्।
हेलो
यस्तो छ, रोडै रोड हिँडेर आउनुपर्ने हुन्थ्यो पहिला। साथीहरूसँग गफ गर्दै आउँदा त जति लामो बाटो भए पनि अब कतिखेर आइपुगेको पत्तै हुन्थेन। जस अब स्कुल लाइफ अलि रमाइलै थियो होइन। बाटो यस्तै हो गाइज। अब नेताहरू त्यस्तै छन्, अब भोट माग्न आउँछ मुसा
बाटो बनाउने
बनेर भोट माग्न आउँछ, जितेपछि हात्ती हो। खोला यस्तै हो।
भोटले खोला होइन, के खोला भन्छ,
यो खोइ छरे खोला हो कि के खोला पो भन्छु यो खोलालाई।
ब्रेक लाग्दैन कि।
यो खोलालाई चाहिँ भोर्ले खोला भन्छ साथीहरू होइन। दामी छ खोला त, खोला त के दामी भन्ने, यस्तै हो खोला नाला। पहिला पहिला भुरामा अब स्कुल जाने भनेर आउने, अनि हाफ टाइम हुन्थ्यो, हाफ टाइममा भागेर आएर यहाँ यो खोलामा ऊ अलि ऊ माथितिर अलि ऊ यहाँ त एउटा पौडी खेल्ने ठाउँ थियो, पौडी खेलिन्थ्यो अनि घर जान्थ्यो है, दिनभर पौडी सौडी खेलिन्थ्यो।
भित्र
यस्तै हो बाल अब बच्चामा के के गर्यो के के गर्यो नि।
गाउँ बच्चामा भइहाल्छ।
तालरी बाँच्छ
होइन
आमामामा। यही हो हाम्रो चाहिँ खासमा मुख्य पेसा भनेको चाहिँ हाम्रो गाउँघरको चाहिँ यही हो, बाख्रा पालन, भैँसी पालन, अनि त्यही कुनै कुनैले कुखुरा पालन गरेको छ, सेतो कुखुरा के बैलोट कुखुरा, यस्तै हो। अनि खेतीपाती, त्यही हो हाम्रो मुख्य पेसा चाहिँ कृषि नै छ। त्यति खासै बजार बसेको छैन गाउँतिर। बजार जानलाई चाहिँ बसमा लाग्छ 2-3 घन्टा लाग्छ बजार पुग्न, गाउँदेखि बजार पुग्न। बाइकमा चाहिँ त्यही 1 घन्टामा पुगिन्छ। अब जस्तो दुःख है। अब हामी
ल विवेक भाइ यहीँ छ। अनि हामी चाहिँ जो साथीलाई भेट्न आएको थियो नि त्यो साथी चाहिँ आउँदैछ। यही हो त्यो चोर चाहिँ। हामी खासमा चोर पक्र्न हो नि त। एकचोटि यहाँ आउँछ अब।
के हो भाइ?
के हो, किनेको 2 दिन भएन, इन्जिन बनाउनु पर्ने, अनि यस्तो थोत्रो बाइक चलाएर हुन्छ?
बेने नि होइन भाइ, टिका भन्दै विवेक
अनि के पठाउ सठाउ त्यो सबै उ गरिसक्यो, सेट गरिसकेको रहेछ त फेरि।
पठाउ हान्छु नि कहिले
ल welcome छ जे जस्तो होइन मेरो साथीले मेरो भ्लगमा। के छ त अनि भ्लगमा चाहिँ फेरि छाडा नबोल्थ्यो होला,
के हुने यार, यस्तै हो। बोल्दैन हो मैले त्यस्तो छाडा गर्ने, तिमीले सिकार जाने अलिअलि।
त्यस्तो नभन्नु हो यार। ल ठिकै छ, त्यही त्यतिकै बस।
चिया।
हाम्रो चाहिँ कामहरू सकेर फर्किसक्यो। अनि अहिले चाहिँ अघि नै भाइले पनि चलायो बाइक है, अहिले फर्किने बेला नि भाइले नै चलाइरहेछ। अनि पछाडिबाट भतिजहरूलाई भेटेको थियो, टक्क आउँदैछ। अनि अब यस्तै छ अहिले भ्यू चाहिँ बवाल देखिरहेछ, किनभने अहिले साँझ साँझ परिसकेको छ, हेर्न सक्नुहुन्छ यस्तो बवाल देखिरहेछ। ल दामी है दामी। अनि त्यसपछि त्यही हो, खोलामा बिस्तारै जानुपर्ने हुन्छ। भतिजहरू आउँदै हुनुहुन्छ पछाडिबाट, उठ्न लागिसक्यो सानो मान्छे। अनि त्यहाँ चाहिँ बस घुमाइरहेछ। ल त्यही हो, अब जानुपर्छ। गइसकेपछि टक्क लाएर भ्लग एडिट गरेर फेरि हाल्नुपर्ने हुन्छ। गाह्रो छ भ्लग बनाउन, हेर्न मात्रै सजिलो हो। यो नि मेरै साथी हो।
के छ सेल्फी?
हेलो,
फर्किनु चिया खाएरै आएको।
चिया खायो नि? ल सँगै पढेको साथीहरू कोही बाइक चलाउने, कोही बस चलाउने, कोही गाडी चलाउने, कोही विदेश जाने, सबै आफ्नो पेसामा लागिसक्यो। तर हामी लफङ्ग भएर हिँडिरहेछौँ, तर केही पनि छैन। सबैभन्दा ठुलो कुरा चाहिँ मनको सन्तुष्टि हो, आफू खुसी हुनुपर्छ। जे जस्तो भए पनि त्यही हो साथीभाइहरू, पैसा पैसा भनेर आफ्नो यो जुन रमाउने होइन, जुन यो टाइमलाई पनि चाहिँ बिगार्नु पनि हुँदैन होइन, सबै कुराहरू चाहिँ मिलाएर अगाडि लानुपर्ने हुन्छ। है ल चलपल है त चलपल, मेन कुरा भ्यू हो के, यस्तो बवाल देखिरहेको छ कि होइन। भतिजको पनि भ्लग सुरु भइसकेको छ। ओए बिस्तारै ओए, मार्छ कि अहिले। के छ, ठिक छ? भ्यू चाहिँ बवाल है बवाल। ए हो गाइस, हान्नुपर्ने हुन्छ, बवाल दिनुपर्ने हुन्छ, चलपल दिनुपर्ने हुन्छ। त्यही हो, यहाँ स्कुटी छ, राखिदिएको छ, हामी चाहिँ फर्किसकेको छ। अब क्यामेरामा त्यसले त्यस्तो बोल्दैन अनि भन्ने आयो।
यो अन्त तरिका, बाइकमा बस्ने तरिका है। ल लड्ला हो, लड्ला हो। के छ हो? ल, यहाँ समातेर हामीलाई देखाऊ। बाइक भयो। गयो, बिस्तारै ठोक्यो। बोल्नु त्यहाँ, बोल्नुपर्छ नि।
हेलो, कहाँ तपाईँ त्यति साह्रो हुनु नि? तपाईँ त स्कुटर होइन नि यार। ए, या होला नि फेरि।
हो, जल्दी जल्दी खेल आइपुग्यो।
हाम्रो यो आप्चन घुर्नु ड्राइभर हो। है। हुनुहुन्छ। आमा हो। के हो यार? बाटो यस्तो छ। बाउ चाहिँ ढुङ्गो फुटाइरहेछ, छोरो भई भ्लग बनाउँदै हिँडेको छ। अरे दाजुभाइ हो, के काका हो, जेठो भयो भने माइलो भयो भने कान्छो भने मेरो काकै हो। माइलो बुवा ठुलो बुवा म भन्दिनँ, काकै भनिदिन्छु उहाँहरूलाई म।
काकै भनिदिनु।
तर हुन त समीर काका भन्छु म, तर उहाँ त मेरो माइलो बुवा हो। तर हाम्रो समीर काका चाहिँ डराएर चाहिँ अब है, हाम्रो समीर आप्चे नै लुङ्सी त यार। ए, झर्छ भनेर होला। झर्छ। कहाँ? के खेल्न जाने? मल्लाह। 1977 साल।
1977 सालमा बिग्रेको मान्छे।
म हो।
ल त्यही हो, यहाँ आइपुग्दाखेरि चाहिँ लगभग लगभग साँझ परिसकेको छ है, यस्तो अवस्था छ। अनि यो चाहिँ हाम्रो बैरगाडी चोक। ए कतिवटा छ, कतिवटा छ, बाइकै बाइक छ, सेवा सुविधा धेरै छ। क्यारी हान्नु पर्ने हुन्छ, टक्क लगाएर चोकमा आइसक्यो। च्वाक ब्रोलाई welcome छ फेरि पनि, मेरो दाई, हाम्रो गाउँको मन्त्री।
ए म सधैँको मन्त्री भन्दिनँ न।
यता हाम्रो
के हो भाइहरू ल
ल दाईलाई च्याप्पै यस्तो हुनुपर्छ दाजुभाइको माया भनेको।
स्वागत छ।
हरि दाईलाई त बिहानदेखि भेटाइ भेटाइ हो। ठिकै छ। के छ त कालु भाइ, राइड कस्तो लाग्यो?
काले भाइ पो भनिरहेको
काले भाइ विजेत गरिसक्यो।
राइड कस्तो लाग्यो भन न।
राइट ठिकै भयो।
ठिकै हो।
जानुपर्छ कि। Hello hello,
दाईलाई नि हाम्रो गाउँमा स्वागत छ।
thank you, thank you Fuset for that.
सबै केटाहरूले कफी खुवाइदिनु भयो भने
ए कफीको लागि त केही समस्या छैन नि, गरौँ न, गरौँ।
ल।
म त हामीले त 4-5 वटा खाइसक्यो होइन।
आमा ल यही हो।
खै त मलाई त कफी नै आएन।
क्यारम खेल्ने हो क्या हो? हेलो दाई,
हेलो नमस्ते, मेरो च्यानलमा नदेखाउनु।
स्वागत छ। खासमा विशेष गरी मलाई भ्लग बनाउन सजेसन दिनु हुने दाई चाहिँ उहाँ नै हो। ल केही भनिदिनु त, आज भेट भयो।
मेरो भाइलाई मैले सजेसन दिएको, अगाडि बढ्दैछ, सबैले सब्सक्राइब गरिदिनु होला मेरो भाइको च्यानललाई, भ्लगलाई।
Thank you, thank you.
Samir Official होइन, समीर गुरुङ अफिसियल।
Samir Gurung छ यहाँ चाहिँ, ब्युटिफुल, धेरै राम्रो छ, बिग्रेको मान्छे।
म बिग्रै मान्छे नै हो, नामै बिग्रा म।
त्यही हो, रमाइलो छ गाउँघर धेरै यस्तै छ। ल हेर्दै गर्नु होला, भिडियोलाई मन परिरहेको छ भने लाइक कमेन्ट हान्न चाहिँ नबिर्सिनु होला है त। ल।